वैशाख 12 गतेको भूकम्पका कारण प्रभावित लमजुङ जिल्लाको पूर्वी र अति विकट 5 गाविसका जनता सामु व्यक्तिगत राहत सामग्री लिएर श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङ दुधपोखरी, बिचौर, भूमेचौर लगायतका गाविस पुगे। सदरमुकाम बेसी सहरबाट 8 घण्टाको कच्ची घोडेटो बाटोको यात्रापछि पुगिने त्यस क्षेत्रमा भूकम्पका कारण 6000 भन्दा बढी घर क्षतिग्रस्त भएको छ भने 5 जनाले ज्यान गुमाएको छ। राहत सामग्री पुर्याउन कठिन भए पनि राज्यमन्त्री गुरुङले आफ्नै पहलमा 1500 पाल, 1000 कम्बल, खाद्य सामग्री र स्वास्थ्यकर्मीको टोलीसहित भूकम्प प्रभावित क्षेत्रमा पुग्दा सर्वसाधारणले राज्यमन्त्री गुरुङलाई धन्यवादसहित पुनः यस क्षेत्रमा आउन आग्रह गरे।
माननीय श्रम मन्त्री टेकबहादुर गुरुङज्यू आउनु भएको छ, कतिले थाहा नहुन सक्छ। त्यस कारणले यो हाम्रो लागि ठुलो गौरवको कुरा हो। यो गाउँमा अहिलेसम्म भूतपूर्व मन्त्रीहरू आए, तर बहालवाला नेपाल सरकारको तर्फबाट बहालवाला मन्त्री आउनुहुने उहाँ प्रथम व्यक्ति हुनुहुन्छ। त्यस कारणले हामी गौरवान्वित छौँ। हाम्रो गाउँ, हाम्रो यो ठाउँ पुण्य भएको छ। यस्तो दुःखको बेला, यसरी यस्तो झरी बादल भएको बेला उहाँ आफै गाडी फसेर आफै निस्केर ढुङ्गा हाली हाली आउनुभएको छ। त्यसको लागि यो दुःखद घडीमा भए तापनि यो ठाउँमा उहाँ आउनुभएको हुनाले उहाँलाई सम्पूर्ण बिचौरवासी र यो गाउँलेवासी, भुम्लीचौकवासीको तर्फबाट उहाँलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
राहत सामग्री र स्वास्थ्यकर्मीको टोलीसहित इलम पोखरी, भूमेचौर, बिचौर, दुधपोखरी पुगेका राज्यमन्त्री गुरुङले त्यस क्षेत्रका भूकम्प प्रभावित प्रत्येक घरधुरीलाई एक एकवटा पाल, कम्बल र खाद्य सामग्री वितरण गरे। त्यसैगरी स्वास्थ्यकर्मीको टोलीले स्वास्थ्य परीक्षण गर्नुका साथै निशुल्क औषधि वितरण गरेका थिए। राहत वितरण स्थलमा भेटिएका सर्वसाधारणले भूकम्प र त्यसपछिका अवस्थाको सम्बन्धमा यसरी सुनाए।
थियो त्यो घर छेउमै थियो बाटोमा।
के गर्दै हुनुहुन्थ्यो?
हो, त्यहाँ घरहरू सफा गर्दै थियो, झाराहरू गोट्दै थियो।
अनि त्यो भुइँचालोले के तपाईँको घर कहीँ क्षति भएको छ, त्यस्तो भत्किएको छ?
मेरो घर क्षति भएको छ। ऊ त के नाम ढल्छ कि भनेको त ढल्नु त ढलेन, तर फुट्यो। बाहिर चाहिँ अलिकति कम्ती कम्ती क्रेक भएको छ, फुट्या छ, भित्र चाहिँ सब फुट्या छ।
ए, अनि 90 सालमा तपाईँ कति वर्षको हुनुहुन्थ्यो? हजुर
90 सालमा म 7-8 वर्षको थियो।
हजुर। अनि 90 सालको भुइँचालो पनि थाहा छ?
थाहा छ हजुर। 90 सालको ठुलो हो अहिलेको भन्दा, तर 90 सालको भैँचालोले त्यति ठुलो भए पनि गाउँमा क्षतिपूर्ति गरेको थिएन। तर यसपालि त त्योभन्दा पनि अलि सानै आयो, तर गाउँमा धेरै क्षतिपूर्ति गर्यो।
अहिलेको ठुलो त्यो बेला घर बचिएन पो, घरमै बसेको थियो।
पहिला
ढल्नु त यसरी ढलिया थियो, घर त भत्किएन पो।
लमजुङको पूर्वी र अति विकट भूकम्प प्रभावित क्षेत्रमा आफ्नो व्यक्तिगत तौरबाट राहत र स्वास्थ्यकर्मीको टोलीसहित राज्यमन्त्री गुरुङ प्रभावित क्षेत्र पुगेका हुन्। उनले करिब 20 लाख रुपैयाँ बराबरको राहत सामग्री वितरण गरेका थिए।
यसमा खास के छ भन्दाखेरि यसमा कसले के, कसले जुदायो, कसैले के भन्ने कुरो होइन कि सबैले जब आफ्नो दुःख पाएपछि सबैले हामीले भित्रदेखि नै थोरैले थोरै, धेरैले धेरै त्यो राहत चाहिँ हामीले चाहिँ गर्नै पर्छ। त्यस कारणले मैले पनि वास्तवमा भन्यो भने म एकदम मसँग धेरै पैसा भएर म धनी भएर भएको पनि होइन, तर मनमा यस्तो लाग्छ कि यो बेलामा हामीले यही बेलामा हाम्रो एउटा जनतालाई एउटा राहत दिएर उहाँलाई एउटा चाहिँ सहयोग गरेर त्यो भयो भने एउटा ठुलो धर्म हुन्छ र हाम्रो आफ्नो भित्रको पीडा र जनताको पीडा हामी सबैले सेयर गर्यो भने यही नै ठुलो धर्म हो भन्ने कुरो हिसाब लिएर मैले आफूले नै एउटा पर्सनल हिसाबले चाहिँ एउटा स्वर जुटाएर मैले यहाँसम्म चाहिँ राहत पुऱ्याएको।
उनले सबै भूकम्प प्रभावित क्षेत्र र परिवारका लागि आआफ्नो तर्फबाट सहयोग गर्नुपर्ने र सरकारको मात्र मुख ताक्नु नहुने बताए। वैशाख 12 गतेको भूकम्पका कारण मुलुकका 31 भन्दा बढी जिल्लाका 16,033 जना घाइते भएका छन्। भूकम्पकै कारण देशभर सर्वसाधारणको 2,88,798 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने 2,54,112 घरमा आंशिक क्षति पुगेको छ। सरकारले उद्धारको कार्य लगभग सम्पन्न भएको बताएको छ, तर पुनर्वास भने चुनौतीपूर्ण छ। त्यसैले सरकारले स्थानीय बासिन्दा र दातृ निकायको सहयोगमा दीर्घकालीन पुनर्वासको कार्यक्रम ल्याउन जरुरी छ। ABC reporter Anand Gurung, Lamjung.